हेलो नमस्कार, म मिथिलेश कापर सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। आज हामी लेक्चर 3 को पार्ट 12 मा प्रब्लम नम्बर 5 को बारेमा डिस्कस गर्छौं। प्रब्लम नम्बर 5 मा write a C program to swap two values भनेको यस्तो एउटा प्रोग्राम लेख्नु पर्यो जो भ्यालु इन्टरचेन्ज गरोस् के। एज फर इक्जाम्पल ए को भ्यालु 5 छ र बी को भ्यालु 9 छ भने इन्टरचेन्ज गर्दाखेरि ए को भ्यालु जुन बी को छ नि 9 हुनु पर्यो र ए को भ्यालु जुन 5 छ नि त्यो बी मा जानु पर्यो के, भने ए इक्वल टु 9 र बी इक्वल टु 5 हुनु पर्यो आफ्टर एक्सचेन्ज गर्दाखेरि है। अब यसलाई हामी दुई तरिकाले गर्छौँ, एउटा चारवटा भेरिएबल युज गरेर र अर्को तीनवटा भेरिएबल युज गरेर। सुरुमा हामी चारवटा भेरिएबल युज गरेर हेरौँ। सुरुमा के हुन्छ भने सपोज ए को भ्यालु 5 छ, बी को भ्यालु 9 छ भने ए को भ्यालुलाई हामी जुन सी, अर्को सी र डी एउटा अर्को भेरिएबल छ है, एउटा सी र एउटा डी। सुरुमा के हुन्छ, दुईटैको खाली हुन्छ नि, मेमोरी स्पेस लिएको हुन्छ। ए को भ्यालुलाई हामी सीमा राख्यौँ, बी को भ्यालुलाई डीमा राख्यौँ। त्यसो भए ए को भ्यालुलाई सीमा राख्यौँ र बी को भ्यालुलाई डीमा राख्यौँ भने अब यो यसमा भ्यालु राख्न मिल्छ नि। अब हामी के गर्यौँ भने बी को भ्यालु जुन डीमा राखेको थियो नि 9, त्यसलाई एमा राखिदिनुहोस्, अनि ए को भ्यालुलाई जुन सीमा राखेको थियो नि हामी, त्यो सी को भ्यालु कहाँ गयो, बीमा है। भनेको डी को भ्यालु जुन थियो त्यो एमा गयो अनि सी को भ्यालु जुन थियो बीमा गयो के, भनेको इन्टरचेन्ज भइहाल्यो नि त। अब त्यसपछि यसलाई यदि तीनवटा भेरिएबल युज गरेर गर्नु पर्यो भने ल सुरुमा यसलाई के गर्नु भने यो भिडियो हेर्नुभन्दा अगाडि स्क्रिन पज गर्नुहोस् र त्यो आफै सोच्नु के तीनवटा भेरिएबललाई कसरी इन्टरचेन्ज गर्नु पर्यो है। त्यसपछि यो तलको त्यो हेर्नु। अब सपोज ए 5 छ बी 9 छ भने अब यसलाई के गर्यो, यहाँ राख्नु, यसलाई यता राख्नु, यसलाई यहाँ राख्नु, त्यसपछि यो भ्यालुलाई यता राखिदिनु के भने ए को भ्यालुलाई सीमा राख्नु, सी भेरिएबलमा सीमा गयो, ए खाली भयो, बी को भ्यालुलाई एमा राखिदिनु भयो। अब यो बी खाली भयो नि, बी खाली भयो भने सी को भ्यालुलाई बीमा राखिदिनु भने ए इक्वल टु 9 र बी इक्वल टु के भयो, 5 भयो, इन्टरचेन्ज भयो। अब के छ भने यो जुन डिस्क्रिप्सन मैले दिएँ नि यसलाई के गर्नु पर्यो, सुरुमा बुझ्नु पर्यो राम्ररी कसरी इन्टरचेन्ज भइरहेछ, त्यसपछि यो हेरेर के गर्नु पर्यो, कोड आफै गर्नु पर्यो। त्यसपछि यदि सक्नु भएन भने कोडलाई रन गर्नुहोस्, त्यसपछि मात्रै कोडको भिडियो हेर्नुहोस् है। अब यो हामी सपोज भेरिएबल डिक्लेरेसन पढेछौँ, भ्यालुलाई एसाइन कसरी गर्ने त्यो पनि सिकेछौँ है, र इन्टरचेन्जको लजिक यहाँ थाहा भयो भने कोड आफै गरे हुन्छ, बेटर हुन्छ कि। त्यसपछि भिडियोलाई मात्रै फलो गर्नु है। ल अब चाहिँ हामी भिडियोतिर लागौँ, त्यो कोडतिर लागौँ। अब सपोज ए को भ्यालु 5 दिएछ, बी को भ्यालु 9 दिएछ भने before exchange A equal to percentage D and B equal to percentage D है। यसलाई रन गरौँ हामी सुरुमा। हेर्नु before exchange A equal to 5 र बी इक्वल टु 9 छ है। अब यसलाई चारवटा भेरिएबल युज गरेर के गर्नु पर्यो, एक्सचेन्ज गर्नु पर्यो। एउटा सी र एउटा डी भेरिएबल लियौँ। त्यसपछि यो म्यासेज बिफोर एक्सचेन्ज यो प्रिन्ट भयो नि, अब यो आफ्टर एक्सचेन्ज कति बेला प्रिन्ट हुन्छ, जब हामी कोड गरेर त्यसलाई इन्टरचेन्ज गरिसकेको हुन्छौँ त्यति बेला है। त्यसो भए यो म्यासेजको जस्ट तल हामीलाई यहाँ कोड लेख्नु पर्यो। अब के गर्नु पर्यो भने यता ए को भ्यालुलाई सीमा राख्नु पर्यो भने ए इक्वल टु सी। अब जुन यस्तो लेख्छ नि, सपोज कुनै कुनै बेला मिस्टेक के हुन्छ भने ए को भ्यालुलाई यदि सीमा राख्नु पर्यो भने ए इक्वल टु हामी सी लेख्छौँ, यस्तो सोच्छौँ है। तर यहाँ हेर्नु ए इक्वल टु सी भनेको यसमा के हुने भयो, राइट टु लेफ्ट एसाइन हुन्छ के, भनेको सी को जुन भ्यालु छ त्यो एमा जाने भयो। अब सी को कुनै भ्यालु नै छैन, गार्बेज भ्यालु छ सुरुमा, त्यसो भए यो हुने भयो, राम्रो मिलेन है। यदि ए को भ्यालुलाई सीमा एसाइन गर्नु पर्यो भने सी इक्वल टु ए लेख्नुपर्छ कि, यो मिस्टेक नगर्नु है, धेरै मिस्टेक भइरहेको हुन्छ। सी इक्वल टु ए भनेको अब के भयो भने ए को जुन भ्यालु 5 छ नि त्यसलाई हामी कहाँ राख्यौँ, सीमा राख्यौँ कि। त्यसपछि हामी डी को भ्यालु कहाँ राख्नु पर्यो, सरी बी को भ्यालुलाई कहाँ राख्नु पर्यो, डीमा राख्नु पर्यो। त्यसपछि के गर्नु पर्यो भने ए को भ्यालु कहाँ, जुन बी को भ्यालु डीमा गयो नि अब डीमा राख्नु पर्यो, सरी डी को भ्यालुलाई एमा राख्नु पर्यो र बी को भ्यालु जुन ए को भ्यालु जुन थियो नि त्यो राख्नु पर्यो। भने ए को भ्यालु कहाँ स्टोर भएछ, सीमा, सी को भ्यालु बीमा आउने भयो भने यो सी को भ्यालु कसको भ्यालु हो, ए को भ्यालु हो। र ए इक्वल टु डी भनेको के हो, डी को भ्यालुलाई एमा राख्यो, यो भनेको के हो, बीको भ्यालु हामी एमा राख्न चाहन्छौँ नि, त्यसो भए यो बी कहाँ गएछ? डीमा गएछ भने बीको भ्यालु डीमा गएछ, त्यही भएर हामी डी इक्वल टु ए लेख्यौँ। अब त्यसपछि यसलाई यो इन्टरचेन्ज भयो है, यसलाई रन गर्नुहोस्। सुरुमा कम्पाइल गर्नुहोस्, त्यसपछि यहाँ 0 एरर 0 वार्निङ है। अब यहाँ हेर्नु, before exchange a equal to 5 and b equal to 9, after exchange यो after exchange a equal to percentage and b equal to percentage d भनेको ए को भ्यालु 9 भयो अब र बी को भ्यालु 5 भयो भने ए को भ्यालु जुन थियो नि 5 त्यो बीमा गयो र यो बी इक्वल टु 9 जुन थियो यो एमा गयो है। अब यसलाई तिनवटै भेरिएबल युज गरेर मात्रै गरौँ भने त्यसमा कस्तो गर्नुहुन्छ है। अब यसलाई सपोज हामी कमेन्ट गरिदियौँ, यतिलाई हामी कमेन्ट गरिदियौँ। त्यसपछि के गर्नु पर्यो भने अब सुरुमा के गर्नु पर्यो भने ए को भ्यालुलाई कहाँ राख्नु पर्यो? सीमा, भने सी इक्वल टु ए। त्यसपछि बी को भ्यालुलाई कहाँ राख्नु पर्यो? एमा, भने ए इक्वल टु बी। यो के भयो? बी को भ्यालु एमा गयो। त्यसपछि अब बी को भ्यालु एमा गयो है, त्यसो भए ए को भ्यालु सीमा छ भने बीमा के जानु पर्यो? बी इक्वल टु सी। यहाँ हेर्नु, सी कसको भ्यालु छ? ए को भ्यालु छ। यो सीलाई कहाँ राख्नु पर्यो? बीमा राख्नु पर्यो, भने इन्टरचेन्ज गर्नु पर्यो। सुरुमा के भयो? ए को भ्यालु सीमा राख्यो एउटा अर्को भेरिएबलमा है। त्यसो भए सी को भ्यालु अहिले ए को भ्यालु हुने भयो भने 5 भयो। बी को भ्यालु 9 जुन छ त्यो अब कहाँ गयो? एमा गयो, भने ए को भ्यालु 9 हुने भयो जुन बी को थियो, र सी को भ्यालु कसको भ्यालु? ए को, जुन यहाँ कता गयो? बीमा गयो, इन्टरचेन्ज भयो है। अब यसलाई के गर्नुहोस् भने कम्पाइल गर्नुहोस्, 0 एरर 0 वार्निङ है, त्यसपछि रन गर्नुहोस्, हेर्नु यो इन्टरचेन्ज भयो। अब यस्तो प्रब्लमलाई है हामी दुईवटा भेरिएबल पनि युज गरेर गर्न सक्छौँ, जस्तै ए र बी मात्रै युज गर्ने, त्यसपछि यसलाई इन्टरचेन्ज हुन्छ। अब यो दुईवटा भेरिएबललाई मात्रै युज गरेर इन्टरचेन्ज गर्नु पर्यो है, त्यो आफै ट्राई गर्नु र भएन भने त्यो कमेन्टमा लेख्नुहोस् र म त्योलाई सोल्भ गर्न त्यो कोसिस गर्छु। सुरुमा आफै ट्राई गर्नु धेरै, यदि भएन भने मात्रै म तपाईँलाई हेल्प गर्छु है। अब यदि यो भिडियो राम्रो लाग्यो भने तपाईँ सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने पछि अब हामी इनपुट र आउटपुटहरूको बारेमा त्यो अपरेसनको बारेमा डिस्क्राइब गर्छौँ। र आजलाई यति राखौँ। Thanks for watching.